28, 3 उब्रियो, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, आइतबार, सोमबार कसरी कसरी निकाल्यो। अब जनवरी 5 र जनवरी 1 मा किन लिएर जानु? के लानुपर्ने आवश्यकै छैन। जनवरी 5 लाई 1 गते लग्ने, फेरि 1 गतेबाट उता जानुपर्ने आवश्यकै छैन।
एक हप्ता पछाडि 29।
के आवश्यक पर्यो? जम्मा जनवरीमा 31 दिन हुन्छ, क्वेसनले 5 दिन खायो त्यही घटाइदिने, आएर उब्रेको दिनमा के गरिदिने, क्वेसनले तोकेको दिनलाई के गरिदिने, जोडिदिने।
सर, त्यो घटाउँदाखेरि जति आउँछ त्यो दिन चाहिँ
जो क्वेसनमा जे छ त्यही लगेर जोड्ने। जनवरी 5 को ठाउँमा जनवरी 7 भएको भए 31 मा 7 घटाउने। क्वेसनले कति दिन खाइदियो? 7 दिन खाइदियो।
सर, जति बाँकी छ त्यति जोडे पनि हुन्छ।
जति बाँकी छ।
जति सर जनवरी 5 छ भने चाहिँ जनवरीको 31 हुन्छ भने 26 जनवरी 5मा पनि जोडिदिने, अनि ट्युसडेमा 3 हुन्छ भने 3मा जोडिदियो भने 26 जोडिदियो भने 29 हुन्छ सर, अनि 28 आउँछ 1 बजी सन्डे।
ल ठिक छ, तिमीहरूले भनेकै अनुसारले अब अर्को क्वेसन भन्छु। तिमीहरूले भने अनुसारकै अर्को क्वेसन, यस्तो क्वेसनको एन्सर निकाल। If 3 days after March 10 was Sunday, then find 3 days after May 10 भनेर भन्नु। क्वेसन यति हो। If 3 days after March 10 was Sunday, then find 3 days after May 10 of the same year पनि भन्ला, त्यही वर्षको है, फेरि कुन कुन वर्षको कता कता जा भन्नु। ल अघि भनेकै जस्तै तरिकाले यसको एन्सर निकाल, तर फेरि छिट्टो एन्सर निकाल्नु पर्यो, 3 दिन लगाएर भएन। ट्युसडे अरे, एकजनाले ट्युसडे निकाल्यो, अरू सन्डे पनि आयो, वेडनेसडे पनि आयो, अरू
सन्डे आयो सर, सन्डे।
ल सन्डे धेरैको आयो, फरक फरक किन आयो? क्वेसनले भन्यो 3 days after March 10, March 10 को 3 दिन पछाडि भनेको 10 मा 3 जोड्ने कति? 13 गते चाहिँ के बार रहेछ? सन्डे रहेछ। 13 गते सन्डे रहेछ। भनेपछि मार्चको कति दिन छ? मार्च त 31 डेज हो कि होइन?
18।
क्वेसनले 13 दिन खायो, बाँकी रह्यो 18। है, यो 18। मार्च पछाडि बिचमा कुन महिना छ? अप्रिल। अप्रिलको 30 दिन पनि हामीलाई, किनभने मार्चबाट अप्रिल अनि मात्रै मेमा जान पाइयो, बिचको अप्रिलको हिसाब किताबै नगर्ने भने फेरि केही पनि बुझेन। मेको 10 गतेको 3 दिन पछाडि के बार पर्छ भन्दैछ, अनि त्यो चाहिँ के भयो? यो पनि 13 भयो।
13।
अनि सबै जोड्दा कति आयो? हो, त्यो 61लाई कतिले डिभाइड गर्ने? 7ले डिभाइड गर्दा 8 सत्ते 56, उब्रियो कति?
5।
5 उब्रियो भने यो 5मा के जोड्ने?
सन्डे।
5मा सन्डे जोड्ने। अनि 5मा सन्डे जोड्दा के हुन्छ एन्सर? हो, फ्राइडे पो हुँदो रहेछ। तिमीहरू चाहिँ के भन्दैछौ भने मार्च 10 गतेबाट 13 गते हुन्छ, 1 गतेमा जाने, 1 गतेबाट फेरि गन्दै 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 जाने, त्यस्तो कुरामा गर्दैछौ।
सर, एकचोटि क्वेसनलाई मात्र भन्नु त, क्वेसन मात्र भन्नु, अरू नभन्नु।
क्वेसन त यहीँ छ त, मैले के
त्यही त उसलाई बुझाउनु न, बुझिन्छ त हुने हो।
If 3 days after March 10, March 10 को 3 दिन पछाडि, आफ्टर मार्च भनेको 3 दिन पछाडि के बार पर्छ अरे त भन्दा सन्डे। त्यही भएर मार्च 10 मा 3 दिन जोडिदिएको, 3 दिन पछाडि भनौँ, 3 दिन जोडेको 10 र 3 ले 13 गते चाहिँ आइतबार पर्छ भन्यो। त्यस्तो हो भने 3 days after May 10, मार्चबाट जनवरी फेब्रुअरी मार्चबाट बिचको अप्रिल बाँकी नै छ, त्यहाँ साइलेन्स राख्यो अनि कहाँ जानु पर्यो? मेमा जानु परेन? हो, मार्च 10 होइन, 3 दिन पछाडि 13 गते सन्डे हो भने मार्चको बिचमा बाँकी दिन कति छ? 18 दिन। अप्रिलको पुरै 30 दिन बाँकी छ। मे महिनाको 10 गतेको 3 दिन पछाडि भनौँ मेको 13 दिन, सबै जोडेको 61 दिन। त्यो जोड्दाखेरि 61 दिनलाई 7ले, जम्मा दिनलाई 7ले भाग गर्न थालिहाल्ने जहिले पनि। अनि 7ले भाग गर्दै गर्दा आयो कति? उब्रियो 5। त्यो 5मा के जोड्ने? क्वेसनले दिएको बार जोड्ने। सन्डे जे पाए त्यही जोडेको हो र मन लाग्दै गरेको र क्वेसनले सन्डे भनेको, क्वेसनले स्याटरडे भनेको स्याटरडे जोड्नु। सन्डेमा 5 जोड्दाखेरि फ्राइडे एन्सर भयो। सन्डेमा आइतबारमा 5 दिन जोड्ने भने सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हो, त्यसरी जाने। यदि यसको एन्सर छिटो निकाल्नु छ भने होइन, अब 1 गते एन्सर त जसरी जसरी निकाले पनि केही फरक पर्दैन। नाक समाउ भनौँ भने सिधै यसरी समाउन पनि सकिन्छ, होइन तपाईँको हस्तले भनेर हुन्छ, म यतापट्टिबाट लगाएर यसरी छुन्छु भने पनि छुन चाहिँ पर्छ। The day on 2001 January 1 was Monday, then what will be the day on 2025 भनेर भन्यो। जनवरी 1 मै 2001 को जनवरी 1 मा के बार परेको थियो? मन्डे परेको थियो भने 2025 को जनवरी 1 मा के बार पर्छ होला भनेर भन्यो। कोडिङ डिकोडिङ गर्दै जाने हो, गरौँ न त ल, कसले रोकेको छ?
2001 को जनवरीमा मन्डे बेसी हाल्दा
वेन्सडे।
के आयो?
Wednesday sir.
Wednesday आयो अरे, अरू फ्राइडे पनि आयो, अरू मन्डे पनि आयो।
मन्डे त आयो।
2001 र 25 को बिचको डिफरेन्स हेर्ने, कति वर्ष छ? 24 वर्ष। 24 वर्षमा 24वटा अड डेज त त्यसै हुन्छ, किनभने एकवटा वर्षमा एउटा अड डेज त्यसै पनि हुन्छ। तर त्यो बिचमा लिप इयर छ भने लिप इयरमा कतिवटा अड डेज हुन्छ? दुईटा अड डेज हुन्छ। जे 24 वर्षमा 1 देखिको 25 सम्ममा लिप इयर कुन कुन पर्यो भनौँ भनेदेखि 4मा, 8मा, 12मा, 16मा, 20मा, 24मा, 1 2 3 4 5 6वटा लिप इयर पऱ्यो, 6 जोडिदिने। 24 र 6ले कति भयो? 30। 30लाई 7ले भाग गर्ने, 7ले भाग गर्दा कति हुन्छ? 7 चौको 28, उब्रियो कति? 2मा के जोड्ने? क्वेसनले के बार भनेको छ? मन्डे जोड्ने, मन्डे, ट्युसडे, वेडनेसडे एन्सर भयो। ल,
तर अनि त्यो लिप इयरमा त दुईवटा अड डे हुन्छ, त्यो चाहिँ नजोड्ने।
अनि जोडेको छ त, यी 6वटा जोडेको। 24मा त लिप इयर पनि परिसक्यो।
त्यही एउटा पऱ्यो।
24मा एक एकवटा परिसक्यो, बाँकीको 6वटाको 6 दिन एक्स्ट्रा त हो नि। अनि 24 र 6ले 30 भयो, 30लाई 7ले भाग गरिदिउँ।
तर जनवरीहरू नभएर मार्च अप्रिल त्यस्तो सजिलो रहेछ।
मार्च अप्रिल भनेको भएदेखि मार्च भनेको जनवरी 1 पत्ता लगाउने अनि मार्चमा जाने, उयो क्वेसन जस्तै। ए त्यस्तो भनेको भए तिमीले भने जस्तै यहाँ जनवरी होइन फेब्रुअरी 1 को भनिदिएको भए 2025 जनवरी 1 पत्ता लाग्यो भने फेब्रुअरी 1 पत्ता लाग्दैन? लाग्छ नि। त्यहाँसम्म चाहिँ ट्याली गर्ने, इक्वल बनाउने, त्यो इक्वल पछाडि घट्ने कि बढ्ने, अनि त्यो पछाडि मात्रै क्वेसनले जान सक्छ।
सर हो त्यो अब जनवरीहरू फेब्रुअरी 1 पनि छैन अरे, अरू छ भने
फेब्रुअरी 1 पनि छैन भने मार्च हुन्छ, अनि जनवरी 1 मा त्यति दिन हुन्छ भने जनवरीको कति दिन, फेब्रुअरीको कति दिन, मार्चको कति दिन, त्यहाँ पुग्ने।
सुरुमा जनवरीदेखि जनवरीसम्म गर्ने, त्यसपछि बल्ल भन्ने।
पहिला चाहिँ ट्याली गर्ने, महिना महिना दिन दिन पनि ट्याली गर्ने।
एउटा गरौँ 30।
है के
सर त्यो अर्को छ नि जोड्नेवाला जोड्नेवाला।
यसैमा यही क्वेसनले फेब्रुअरी 1 मा भनिदिएको भए 2025 फेब्रुअरी 1, ए मार्च अप्रिल जे फेब्रुअरीमा पुगिन्छ भने जहाँ पनि पुगिँदैन भनेको।
10 जनवरी 2005।
अनि जनवरी 1 मा वेडनेसडे भनेर पत्ता लाग्यो भने फेब्रुअरी 1 मा के बार भनेर अब पत्ता लगाउन फेरि सिकाउनु तिमीहरूलाई।
त्यति दिन जोड्ने त हो।
अघि भने जनवरीमा कति दिन हुन्छ?
31।
31 हुन्छ, माइनस 1 गरिदिने 30 दिन भयो। फेब्रुअरीको कति दिन? फेब्रुअरीको 1 दिन, त्यही फेब्रुअरी 1 भनेको छ भने 28 जबरजस्ती जोडेर हुन्छ।
एकै दिन।
क्वेसनले 1 गते निकाल भनेको छ, 28 जोडेर भयो त। अनि 1 जोडिदिने 31 भयो, 31लाई 7ले फेरि भाग गर्ने 28 भयो, 3 उब्रियो, 3मा के जोड्ने? वेडनेसडे जोड्ने, अनि एन्सर निकाल्ने क्या। फेब्रुअरीको 10 भनेको भए यहाँ 10 जोड्थ्यौँ।
डाइरेक्ट चाहिँ निकाल्न मिल्दैन सर, डाइरेक्ट चाहिँ निकाल्न मिल्दैन।
हजुर, डाइरेक्ट मिल्दैन,
यही हो डाइरेक्ट नै।
डाइरेक्ट चाहिँ निकाल्न मिल्छ तर त्यो क्वेसन र एन्सर थाहा हुनुपर्छ,
31 चाहिँ जनवरी 1देखि फेब्रुअरी 1सम्म होइन।
कहाँ मिल्छ सबै। डाइरेक्ट भनेको के हो?
त्यही इयरबाट
डाइरेक्ट त यो यहाँनिर हामीले डाइरेक्ट निकाल्यौँ, यसैलाई हो डाइरेक्ट भनेको होइन। यस गऱ्यौँ, 24 प्लस 6 गऱ्यौँ 30 भयो, यहाँ आयो।
यो जनवरी 1देखि फेब्रुअरी 1सम्मको दिन ग्याप
अब योभन्दा के डाइरेक्ट हुन्छ?
सर, सिङ्गल डेट दियो भने जस्तै 25 May 2030 के बार पर्छ?
त्यस्तो बेलामा दियो भनेदेखि फेरि त्यस बेला चाहिँ गर्ने प्रोसेस अर्कै हुन्छ। यहाँसम्मको कुरो बुझ्यो कि बुझेन? कुनै वर्ष दिन्छ, त्यो वर्षबाट 50 वर्ष पछाडिको दिन निकाल त भन्यो भने पनि निकाल्न सकिँदो रहेछ कि रहेन? तर त्यसमा माइनस गर्नु पर्यो, लिप इयर थाहा पाउनु पर्यो। 2010 फेब्रुअरी 14 मा यति गते पर्थ्यो भनौँ भने 2000 के त 80को फेब्रुअरी 14 मा के बार पर्छ त्यो पनि निकाल्न सकिँदैन।
सर, 10 जनवरी 2005 मन्डे पर्छ भने
त्यो लिप इयर जोडेको 6 भनेको त्यहाँ लिप इयर पऱ्यो। 2001 देखि 2025 सम्म हो, 2025 सम्मको लिप इयर जोडेको छवटा लिप इयर जोडेको।
लिप इयर के के पर्यो?
सर, जस्तै 1900 दियो भने चाहिँ 1900 दियो भने 1900।
सर, एउटा क्वेसन गरौँ न। 10 जनवरी 2005 मन्डे पर्छ भने 15 अप्रिल 2009
ल 10 जनवरी 2005 मन्डे पर्यो,
2005 मन्डे पर्छ भने 15 अप्रिल 2009 2009 के बार पर्छ?
15 अप्रिल 2009, यो त धेरै नजिकको भयो। के फरक पर्यो त अब यहाँ यस्तो गर्ने, 2005 जनवरी 10 र 2009 जनवरी 10 मिलाइदिने हो। अनि कति आउँछ फरक?
4 वर्ष।
4 वर्ष, 5 देखिको 9 सम्म कतिवटा लिप इयर छ? एउटा छ, 1 जोडिदिने, कति आयो? 5लाई 7ले भाग गर्दैन, सिधै 5 भयो। मन्डेमा 5 जोडिदिने, मन्डेमा 5 जोड्दा के हुन्छ? स्याटरडे हुन्छ, प्लस मन्डे गर्दा स्याटरडे भयो। अनि 2009 जनवरी 10 मा स्याटरडे पर्छ भन्ने थाहा भयो भने जनवरीको 31 दिनमा 10 घटाइदिने, आयो कति? 21 जनवरी। अनि फेरि मार्च हो, जनवरी फेब्रुअरी, फेब्रुअरीमा कति पर्छ? 28। अनि तिमीले केमा भन्यौ? जनवरी फेब्रुअरी मार्च, मार्चको 31 दिन, अप्रिलको कति दिन? होइन, अप्रिल कति गते भनेको छ? 15 दिन हो। यति जोड्ने होइन, म यसो गर्दिनँ, यसको 3 7 यहाँ 21, 0 अडेज, यसको 0 अडेज, यसको 3 अडेज, यसको 1 अडेज लिन्छु, 4 हुन्छ। स्याटरडेमा 4 जोडेर एन्सर निकालिदिन्छु भन्ने हो भने पनि हुन्छ।
सर, जस्तै अब
सर, यो पाँचौँ दिन के भयो अरे? स्याटरडे भएको हो। 4 वर्ष र एक
5 दिन चाहिँ 4 वर्ष ग्याप आएन त 5 र 9मा। 5 र 9मा फरक कति वर्ष भयो? 4 वर्ष भयो भने त्यो 4 वर्षमा एक किन जोडेको?
लिप इयर पऱ्यो।
एउटा लिप इयर थियो, त्यही जोडेको, 5वटा अडेज भयो।
सर, जस्तै 2009 दियो अनि 2002को सोध्यो भने के गर्ने?
अनि कसो?
2009 दियो 2 दियो भनेदेखि घट्ने, 9बाट 2तिर जानु भनेको उल्टो जानु हो नि।
माइनस।
अहिले त अगाडि बढेको हो नि त, यसरी अगाडि बढ्दा प्लस हुन्छ, यता आउँदा माइनस हुन्छ कि हुँदैन? हो, 2009बाट चाहिँ 2तिर जानु पर्यो भनेदेखि चाहिँ माइनस गर्नु।
जस्तै त्यहाँ प्लस।
यहाँ 5 आयो, 5 प्लस मन्डे होइन, 5 माइनस मन्डे, उल्टो जानु पर्यो। जनवरी 31बाट जनवरी 5तिर आउनु पर्यो भनेदेखि उब्रेको दिनमा माइनस गर्ने, जनवरी 5बाट चाहिँ जनवरी 31तिर आउनु पर्यो भने उब्रेको दिनमा प्लस गर्ने हो। क्वेसन जनवरीबाट डिसेम्बरतिर जाँदैछ, प्लस गर्ने, डिसेम्बरबाट जनवरीतिर आउँछ भनेदेखि चाहिँ माइनस गर्ने। सुल्टो बगिराखेको छ कि उल्टो भयो? सुल्टो भनेको एक जन के भन्छ 2001बाट 2005-10तिर गइरहेको छ कि 2010बाट 1तिर आइरहेको छ?
सर मन्थ पनि माइनस गर्ने, मन्थको अड डे पनि माइनस गर्ने, अड डे पनि होल इयर मात्रै।
मन्थको परेन, मन्थको अड्डेमा त।
लिप इयर पनि प्लसै गर्ने होइन?
यस्तो कुरा पत्ता लगाउन जान्नको लागि अब यसका डेटहरू यीहरू थाहा भयो भने छिटो हुन्छ। अब भएन भने अब तिमीहरूले आफ्नै तरिकाले सिकेका छौ भने त्यो पनि तिमीहरूलाई अब फाइदाजनकै होला। अर्को हुन्छ क्यालेन्डर इयर भन्ने है। क्यालेन्डर हुबहु दोहोरिन्छ, कुनै वर्षको क्यालेन्डर कुनै वर्षसँग हुबहु दोहोरिन्छ। त्यो कसरी दोहोरिन्छ है? जस्तै 6 वर्ष 6 वर्ष केही पनि जान्नु पर्दैन, क्वेसन हुन्छ एन्सर निकाल्ने तरिका जान्ने, अरू बाँकी नजान्ने। धेरै बुझ्यो भने पनि फेरि अलिक माइन्ड ह्याङ हुन्छ है। अब यसले के भन्छ त भन्दा 2025 यस्तो भनौँ न, which calendar is the calendar year of 2025? A नम्बरमा 2013, बी नम्बरमा 2019, सी नम्बरमा 2003 र डी नम्बरमा 2004। 2025 को क्यालेन्डर कुन क्यालेन्डरसँग मिल्छ भनेको, क्यालेन्डर इयर भनेको ठ्याक्कै हुबहु मिल्छ। 2019 हो। कसरी? 6 6 जोड्नुपर्छ भनेको छ हो, जम्मा 6 6 जोड्नुपर्छ।
6 6 जोडेको
दुईटा लिप इयर पऱ्यो भने 11 जोड्ने। लिप इयर भन्दा पछिल्लो वर्ष छ, जस्तो 2004 लिप इयर हो, 2004 भन्दा पछाडिको वर्ष छ भनेदेखि 2012 भन्दा पछाडिको वर्ष पहिलो वर्ष कुन हो? 2005 होइन? 2004 भन्दाको पछाडिको वर्ष कुन हो? 2005। 2005मा 6 वर्ष जोड्यो भनेदेखि चाहिँ त्यो क्यालेन्डर हुबहु मिल्छ। अनि 7 2005 पछाडि 2006 र 7 छ नि, त्यो लिप इयर पछाडिको दोस्रो र तेस्रो वर्षमा चाहिँ 11 वर्ष जोड्नुपर्छ। लिप इयरको क्यालेन्डर चाहिँ कहिले कहिले दोहोरिन्छ? लिप इयरको क्यालेन्डर कहिले कहिले दोहोरिन्छ? 7-7 वर्षमा 11मै
लिप इयरको 5।
लिप इयरको 5। लिप इयरको क्यालेन्डर चाहिँ हुबहु 28 वर्षमा दोहोरिन्छ। पोहोर 2020 थियो नि, त्यो 2020को क्यालेन्डर अब 28 वर्ष पछाडि हुबहु दोहोरिन्छ, एक्ज्याक्टली सेम। अब हेर्ने, यस्तो खालको क्वेसनको एन्सर निकाल्नु पर्यो भने क्वेसनले माथि के दिएको छ? 2025, त्यसको क्यालेन्डर यो चारवटा अप्सन भन्दा बाहेक अन्त गरेर मिल्छ? मिल्दैन नि। त्यो चारवटामा भन्दा एउटामा त एन्सर त छ नि। चाहिँ मानौ 2025को क्यालेन्डर 2013मा पो जोडिन्छ कि भनेर 2025मा घटाइदिने, त्यही अघिको प्रोसेसमा जाने। घटाउँदा कति आउँछ? 12 आउँछ। 12 वर्ष आएको हो कि होइन? 12 वर्ष भनेपछि 2013देखि 2025सम्म, 2016मा, 2020मा अनि 24मा कतिवटा लिप इयर हुँदो रहेछ? 12 र 3ले कति भयो?
15।
15लाई कतिले भाग गर्ने? 7 दुना उब्रियो कति? यस्तो एक उब्रियो भने, दुई उब्रियो भने, तिन उब्रियो भने त्यो क्यालेन्डर कहिले पनि एक्ज्याक्टली मिल्दैन। उब्रिनु कति पर्छ?
Remainder 0।
0। रिमाइन्डर 0 उब्रियो भने त्यो क्यालेन्डर ट्याक्कै त्योसँग मिल्छ। जस्तै 2003मा गएर यो क्यालेन्डर मिल्छ, 25मा पनि मिल्दैन। 2025लाई घटाउने हो भने कति वर्ष हुन्छ? 22 वर्ष हुन्छ। 3देखिको 25मा कतिवटा लिप इयर छ? 4, 8, 12, 16, 20 र 24। कतिवटा? 6वटा। 6वटा। 22 र 6ले कति भयो? 28लाई 7ले भाग गर्यो भने 7 चौको माइनस कति आयो? 0 आउने बित्तिकै 2025को क्यालेन्डर 2003मा हुबहु मिल्छ।
हामीलाई एन्सर निकाल्नु छ कि अन्य कुरा जान्नु छ? हो, क्वेसन सेम यस्तै हुन्छ। Which calendar is the same calendar year of फलानु इयर भनिदिन्छ भने अप्सन चारवटा दिन्छ। त्यो चारवटा अप्सन दिएको मध्येमा एउटामा एन्सर छ कि छैन? त्यही एन्सर हो। हाम्रो एन्सर कुन हो रहेछ भन्दा यसरी घटाउँदाखेरि उब्रिनु कति पर्यो? जिरो उब्रिनु पर्यो। जिरो उब्रियो कि क्यालेन्डर पनि मेल खायो। सबैमा जिरो दियो भने भनेर हुँदैन, एउटा पो एन्सर दिन्छ त, चारवटा एन्सर दिन्छ। ल एमा पनि जिरो आयो, बीमा पनि जिरो आयो भने सीमा गएर ए एन्ड बी बोथ भन्छ नि त, ए एन्ड बी बोथ भन्छ नि, त्यस्तो पनि भनिदिन सक्छ। कुनैमा पनि आएन भने डीमा गएर नन अफ this भन्ने दिन्छ नि, कुनैमा पनि आएन भने डीमा के दिन्छ? नन अफ this दिन्छ। अनि फेरि यो चाहिँ नसोच्ने कि नन अफ this दिएपछि चाहिँ यही एन्सर हुन्छ, किनभने किन दिन्थ्यो भनेर चाहिँ नसोच्ने। र झुक्याउनको लागि क्वेसनहरूमा नन अफ this दिएको हुन्छ, क्यानट से भन्छ, क्यानट बी डिटरमाइन्ड भन्छ, डाटा इनएडिक्वेट भनिदिन्छ। त्यो झुक्याउनुको लागि भनेको पनि हुनसक्छ, त्यही एन्सर पनि हुनसक्छ।
एउटा क्वेसन
तर एबिसी पत्ता नलगाइकन एकैचोटि डीमा चाहिँ नन अफ this देख्ने बित्तिकै त्यतातिर जाने चाहिँ होइन।
एउटा क्वेसन गर्छु सर।
ल भन।
15 April 2009,
के अरे
15 April 2009, 2009
15 April 2009 वेडनेसडे पर्छ भने
Wednesday पर्छ भने 10 फेब्रुअरी 2002 के बार पर्छ?
10 फेब्रुअरी।
2002।
अनि अघि यो यस्तो गरेको हो त हौ।
नै सर, त्यो वैशाख पर्दैन नि, खै जनवरी पर्दैन, जनवरी लिङ्क
यो फेब्रुअरी नजिक हो कि अप्रिल नजिक हो?
फेब्रुअरी।
2002 फेब्रुअरी 10, ठिक छ। र 2009 फेब्रुअरी 10 मिलाइदिने, ठिक छ।
7 ग्याप आयो।
ठिक छ। यति भयो भने त क्वेसनले दिएको बार चाहिँ कुन हो? होइन, क्वेसनले दिएको चाहिँ अप्रिलवालामा हो नि। अब फेब्रुअरीवालामा गएर त आएन नि त, किनभने 2009 को फेब्रुअरी त दिएको छैन, दिएको छ त थाहा छैन। भनेपछि जानुपर्ने चाहिँ कहाँबाट हो? अप्रिलबाट हो भने 2009 अप्रिलको कति भनौँ?
15।
15। 2002 अप्रिल केमा जानु पर्यो?
15।
अप्रिल 15मा।
अब घटाउने हो यसो।
15मा जानु पर्यो। मिलाउने, ट्याली गर्ने। त्यति ट्याली गर्यो भनेदेखि वर्ष कति आयो? 2002देखि 9सम्म
2।
4 8।
4मा पनि छ, 8मा पनि छ, हो कि होइन?
हो।
अनि 2 जोड दिने कति हुन्छ? 9लाई कसले भाग गर्ने? उब्रियो कति? 2मा के जोड्ने कि घटाउने?
घटाउने।
हो। अहिले हामी के काम गर्दैछौँ?
पछाडि गइरहेछौँ।
15बाट 2मा जाँदैछौँ, 2बाट 15मा आएको हो, हो के अरे 9बाट 2मा आउँदैछौँ भने माइनस के गर्ने?
वेनसडेमा 2 घटाउने। वेनसडे।
वेडनेसडे गर्ने।
मन्डे।
एन्सर के आयो?
मन्डे।
कहिलेको मन्डे आयो?
15 अप्रिल 2002।
April 15, 2009, 2002
हो, 2002 अप्रिल 15मा
15।
मन्डे।
मन्डे पर्दो रहेछ भने अप्रिलबाट घट्दै जाने। अब अप्रिलको कति दिन? अप्रिलको कति दिन घट्नु पर्यो अब?
30 दिन।
होइन, अप्रिलमा 30 दिन छ, 15 दिन क्वेसनले खायो, बाँकी रह्यो कति दिन?
15 दिन।
अप्रिलबाट अगाडि के हुन्छ?
मार्च।
मार्च। मार्चको कति दिन?
मार्चको 31।
31 दिन हुन्थ्यो, 30 दिन भइसक्यो फेरि।
31 हो।
मार्च पछाडि के?
फेब्रुअरी।
फेब्रुअरीको चाहिँ कति दिन?
28।
फेब्रुअरी कति भनेको छ?
ए 10।
10 भनेको छ नि।
10।
फेब्रुअरी 2002 को फेब्रुअरी कति हो?
28 हो।
हामी त फेब्रुअरी त 28बाट के गर्दै जाने हो?
18। घट्दै जाने हो 10सम्म।
घट्दै जाने हो नि त, उता जाने हो नि।
28।
फेब्रुअरीको कति दिन
28।
28 माइनस 10।
हो? फेब्रुअरीको 28 दिन होइन,
माइनस
28 माइनस 10।
माइनस 10 गतेसम्म पुग्ने भएकोले 18 दिन हो फेब्रुअरीको।
18। हो।
त्यही त, 28 माइनस 10। फेब्रुअरीमा त 28 हो।
अनि यो सबै जोड्नु पर्यो। कुन कुन जोड्ने? 15 दिन, 31 दिन र 18 दिन। अनि 15 1 16 र 8 एक के हुन्छ?
कहाँ छ 41?
1 6 8 14 को 4 3 4 5 54।
मार्चको 31 मार्चमा 31 दिन हुन्छ।
54लाई कतिले भाग गर्ने?
7।
7ले भाग गर्दा 7 7 7 8 56, 7 7 49 आयो कति?
5।
सर, 64 होला त्यहाँ।
64। ल 64
1 त क्यारी
एउटा अटेज आउँछ सर।
64, 9 7 63, एक उब्रियो।
1।
अब के गर्ने?
Sunday minus
मन्डेमा फेरि घटाउने, प्लस गर्ने होइन घटाउने।
घटाउने।
मन्डेमा घटाउँदाखेरि के आयो?
सन्डे।
सन्डे आयो। यो चाहिँ के त भन्दा उल्टो गएकोले गर्दा अलि के भएको, अप्ठ्यारो भएको। अब उल्टो गरेर जाँदै गर्दा माइनस नगरेर प्लस प्लस गर्दै जाने हो भने एन्सर अर्कै आइन्छ। अनि अप्सनमा कुनै न कुनै त भेटिन सकिन्छ, अनि भेटिँदैन, नभेटिएपछि लगा भाइ इनिमिनी म्याङ्गो एबिसिडी। यस्तो खालको क्वेसन।
सर मन्डे मन्डे नै हुन्छ।
त्यहाँ त्यो भाइ के गर्दैछ? त्यो मोबाइल चलाएर बसिरहेको के गरेको? सबैजनाको मोबाइल छ? सबैजना मोबाइल निकाल त,
छैन।
चलाउ त ल। सबैले चलायो भने राम्रो हुन्छ नि त। किन मोबाइल चलाउन लागेको यहाँ? ल यो क्वेसनमा यो चारवटा मध्ये एउटा एन्सर हो अप्सनमा। मानव मन्डे एन्सर भयो भने क्वेसनले what day it is today, आज टुडे हो भने क्वेसनले भनेअनुसार the day after tomorrow है। अब क्वेसनले के भन्दैछ त्यो कुरा is 4 days before Monday. Monday भन्दा बिफोर भनेको अगाडि हो कि पछाडि हो? पछाडि। मन्डे भन्दा 4 दिन यता आउनु भनौँ, हो कि होइन? हो। अनि अझै के भन्दैछ? The day after the day after tomorrow is 4 days before भन्दैछ। यहाँ कति दिन अझै उता जानु भन्छ कि यता आउनु भन्दैछ?
उतै जाने।
हो,
आज एक दिन मान्ने सर, अनि त्यसपछि सुरुमा 2 दिन मान्ने, अनि फेरि एक दिन मान्ने।
क्वेसनले यसो भनेदेखि the day after, ल 1 दिन मान्यो भनेदेखि the day एक दिन आज हो भने the day after the day, the day after the day भनेको कति दिन हो? 2 दिन हो। 2 दिन प्लस गर्नु पर्यो। अनि the day after tomorrow भनेको कति दिन?
पर्सि हो।
आफ्टर टुमोरो भनेको भोलि हो कि पर्सि हो? पर्सि भनेको 2 दिन हुन्छ कि 3 दिन हुन्छ? 2 दिन हुन्छ हो। अनि यसमा के भन्दैछ? इज यतिको चाहिँ is 4 days before Monday
-4।
हो, मन्डे भन्दा 4 दिन अगाडि हो भन्दैछ।
-4। के यो गाह्रो छ।
मन्डे भन्दा 4 दिन अगाडि हो भन्दैछ। मन्डे भन्दा 4 दिन अगाडि कुन बार पर्छ?
थर्सडे।
थर्सडे पर्छ। अब यो थर्सडेमा के जोड्ने? 5 जोड्यो भने के हुन्छ?
ट्युसडे।
ट्युसडे हुन्छ। थर्सडेमा यहाँ क्वेसनले भनेको अनुसार त the day after the day भनौँ भनेदेखि आज the day after भनेको एक दिन, एक दिनभन्दा डे आफ्टर the day भनेको 2 दिन, आफ्टर टुमरो भनेको पर्सि 2 दिन है, 5 दिन। अब ट्युसडेमा 5 दिन के गरिदिने? जोड्ने हो भने कति दिन आयो? होइन, थर्सडेमा बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार।
थर्सडेमा 5।
के छ यसको एन्सर? ट्युसडे छ। अब त्यसरी जानु पर्यो।
सर, यस्तो होइन, the day after the day after tomorrow भयो नि, आज एक दिन भयो नि, the day after tomorrow भन्नाले भोलि र पर्सि भयो होइन, अनि त्यसको फेरि the day after भने एक दिन अझ थप भयो नि।
न।
एक त फेरि एक त्यही त -4 चाहिँ हो। त्यस्तो कि तर यहाँ हेर्छ नि त, यहाँ हेर्छ नि, the day after the day after tomorrow भन्नाले आज एक दिन भयो नि, आज एक दिन भयो, the day after tomorrow भनेपछि यो भोलि र पर्सि भयो होइन, अनि the day after the day after tomorrow भनेपछि फेरि एक दिन अगाडि चाहिँ मन्डे हुन्छ भने के अरे 4 डेज बिफोर। अब यसबाट यता घटाउने।
अनि भोलिको।